देउता।
भनेको कुरा सही हो त? कति नम्बर वडा हो? भो दर्शकवृन्द नमस्ते, म मनोज मानव। यतिखेर म बागमती नगरपालिका वडा नम्बर 3 को नयाँ बस्तीमा छु र जनताहरूसँग प्रतिक्रिया लिने क्रममा, किनभने यहाँको पूर्व मेयर भनौँ भरत थापाजीलाई चाहिँ विभिन्न किसिमको भ्रष्टाचारका मुद्दाहरू लागेको छ, जबकि उहाँले गरेको विकासको बारेमा पनि चर्चा हुने गर्छ र उहाँको विरोध पनि हुने गर्छ। त्यस कारणले हामी जनतासँग सोध्नेछौँ कि के उहाँ भ्रष्टाचारी हो, उहाँ गुन्डा नायकी हो, अथवा उहाँ अपराधी हो कि विकास समर्थक पात्र हुनुहुन्छ, कि उहाँले शिक्षामा, स्वास्थ्यमा अथवा चाहिँ इन्फ्रास्ट्रक्चरमा विकास गर्नुभएको छ, के गर्नुभएको छ, त्यो कुरा हामी यहाँको जनतासँग प्रत्यक्ष रूपमा सोध्नेछौँ र जनताको प्रतिक्रिया जस्तो छ त्यस्तै हामी पस्किनेछौँ तपाईँलाई। किनभने उहाँको बारेमा दुई खालको कुराहरू सुनियो। म कतिपयले के भन्यो भने बागमती नगरपालिकामा विकास थिएन, रोड बनेको थिएन, शिक्षाको अवस्था खस्किँदो थियो, स्वास्थ्यको अवस्था खस्किँदो थियो। उहाँले धेरै जोडबल गरेर धेरै क्षेत्रमा पटक पटक मेयर भइरहँदा उहाँले धेरै खालको विकासहरू गर्नुभयो। तर केही व्यक्तिहरू के पनि भन्नुहुन्छ भने होइन, उहाँले चाहिँ एउटा साम्राज्य खडा गर्नुभएको छ, त्यो साम्राज्यको बलमा चाहिँ उहाँले सबै काम गर्नुहुन्छ भनेर भन्नुहुन्छ। अब यहाँ यो जनतालाई एकचोटि मजाले अडियन्सलाई देखाउनुहोस् न, तपाईँले देखाउनु भएको छ हो? ल, दिदीको शुभ नाम के हो?
सीता मोक्तान।
हजुर, हजुरलाई के थाहा छ, कस्तो मान्छे हुनुहुन्छ हाम्रो भरत थापाजी?
हाम्रो लागि एकदम राम्रो हुनुहुन्छ,
तपाईँको लागि होइन, समग्रमा
सबैको लागि राम्रो, सबै हाम्रो यहाँ भएको दिदीबहिनी दाजुभाइ सबैले हाम्रो लागि सबै राम्रो हुनुहुन्छ। अहिलेसम्म राम्रो काम सबै गर्नुभएको छ।
उहाँले राम्रा कामहरू के गर्नुभएको छ? किनभने उहाँलाई मुद्दा परेको छ नि त।
उहाँलाई मुद्दा चाहिँ कसरी पर्यो भने यो एमाले गर्दा हो कि, एमाले किन झुटो आरोप लगाएर उहाँलाई मुद्दा हाल्नुभएको हो है।
हजुर,
हामीलाई जहाँसम्म लाग्छ उहाँ चाहिँ हाम्रो लागि एकदम भगवानै हुनुहुन्छ। उहाँले हामीलाई के सुविधा दिनु भएन, यहाँनिर हामीलाई बत्तीको सुविधा दिनुभयो, हाम्रो बस्नको लागि बस्नेदेखि लिएर हामीलाई सबै यताउति सबै हामीलाई गरिदिनु भएको छ कि उहाँ चाहिँ हाम्रो लागि एकदम खुसी छौँ।
एउटा बत्तीको भन्नुभयो होइन,
बत्तीको दिएको छ मलाई हामीलाई बस्नको लागि।
तपाईँको छोराछोरी कतिजना हुनुहुन्छ?
मेरो छोराछोरी मेरो 5वटा,
हजुर, कुन स्कुलमा पढ्नुहुन्छ?
मेरो सरकारी स्कुलमा
सरकारी स्कुलमा राम्रो छ पढाइ?
छ, एकदम एकदम आउनुहुन्छ, एकदम खुसी छ हामी त्यसमा।
नियमित छ पढाइ? शिक्षकहरू टाइममा आउनुहुन्छ? कुनै बिमारी पर्नुभयो भने स्वास्थ्य चौकी जानुहुन्छ त्यहाँ?
लानुहुन्छ उहाँले, यदि खबर हामीलाई खबर गर्नुहुन्छ उहाँले लानुहुन्छ हामीलाई, छैन केही लफडा छैन हामीलाई।
होइन, स्वास्थ्य चौकीमा केही लफडा छैन?
हामीलाई एकदम घरमै यहाँनिर घर घरमै छ हाम्रो लागि, उहाँले दिनुभएको छ हामीलाई।
भनेपछि उहाँलाई लगाएको आरोप के गलत हो त्यसो भए?
गलत हो त्यो, सरासरी गलत हो,
नि अनि त्यसो भए प्रशासनले झुटै मुद्दा लाउँछ त मान्छे?
झुटै मुद्दा लगाएको उहाँहरूले।
खोइ मान्छेहरू उता हुनुहुन्छ, उहाँले भनेको कुरा सही हो त?
भरत थापा हाम्रो देउता हो, देउता।